जस्तो हामीले normal int a equal to 5 लेख्दाखेरि के हुन्थ्यो, एमा एउटा मात्रै भेरिएबल स्टोर गर्न मिल्थ्यो हैन र। अब यहाँनिर चाहिँ के हो भन्दा एरे भनेको चाहिँ के भयो, collection of similar type of elements in single variable. एउटै किसिमको भेरिएबलहरूलाई के गर्न मिल्यो हामीले एउटा डाटा टाइपमा मल्टिपल नम्बरहरू अथवा मल्टिपल क्यारेक्टरहरू स्टोर गर्न मिल्यो है। त्यसको लागि चाहिँ हामीले के गरिन्छ भन्दा एरेको युज गरिन्छ जावामा है, ठिक छ। Array are used to store multiple values in single variable instead of declaring separate variable for each value. अब हामीले हरेक पटक एउटा एउटा भ्यालुको लागि अलग अलग गर्नुको सट्टा एउटै भेरिएबलमा के गर्न सक्यो भन्दा भ्यालु स्टोर गर्न सक्यो, धेरै भ्यालु स्टोर गर्न सक्यो है त, ठिक छ। Java array is an object which contains elements of similar data type. अब अर्को कुरा के भने जावा एरे भनेको चाहिँ के हो भन्दा अब्जेक्ट पनि हो है, ठिक छ। यसमा के हुन्छ भन्दा सिमिलर टाइपको एलिमेन्ट्स कन्टेन्ट भएको अब्जेक्ट भनेर पनि बुझिन्छ जावामा चाहिँ है। अब अर्को कुरा चाहिँ के छ भन्दा यो एरेमा जति पनि तिम्रो के छ भन्दा भ्यालुहरू हुन्छ त्यो चाहिँ कन्टिजियस लोकेसनमा, कन्टिजियस भनेको थाहा छ, कन्टिजियस भनेको एउटा पछि अर्को के, जस्तो के छ भन्दा इन्डेक्स नम्बर 0 मा एउटा स्टोर भयो अनि त्यसपछि इन्डेक्स नम्बर 1 2 3 4 त्यसरी स्टोर हुने भयो के। डाटा चाहिँ के हुने भयो, कन्टिजियस मेमोरी लोकेसनमा स्टोर हुने भयो। अब हामी के छ भने 5 सम्म पुग्न छ भने अगाडिबाट हुँदै हुँदै 5 सम्म पुग्नु पर्यो के, 0बाट हुँदै हुँदै 5 सम्म पुग्नु पर्यो। र एरेको इन्डेक्स जहिले पनि कतिबाट स्टार्ट हुन्छ, 0बाट स्टार्ट हुन्छ, त्यो पनि तिमीहरूलाई पहिले पनि थाहा छ हैन र। अब यहाँनिर के छ भन्दा तिम्रो हामीले इन्सिलाइजेसन, अब जावामा हामीले के छ भन्दा इन्सिलाइजेसन कसरी गर्ने र डिक्लेरेसन कसरी गर्ने भन्ने कुरा बुझ्नु पर्यो है, ठिक छ। अब सबैभन्दा पहिले के छ भन्दा तिम्रो जावालाई डिक्लेयर गर्नु भनेको के हो, जस्तो इन्ट ए भनेर तिमीले भेरिएबल डिक्लेयर गर्छौ नि हैन, जावामा एरेलाई पनि त्यसै गरेर डिक्लेयर गर्नुपर्छ कि है। त्यसको लागि हेर अब यहाँ के छ भन्दा यसलाई अलग अलग तरिकाले गर्न सकिन्छ है। तिमीले के छ भन्दा यो कोही हेर्दाखेरि तिमीले यो अगाडि गराएको सुरुमा फर्स्ट प्रोग्राम गर्दाखेरि तिमीले भन्थ्यौ नि के छ भन्दा यो अगाडि गराउने हो कि पछाडि गराउने हो, अगाडि गराएपछि मिस्टेक हुन्छ कि भन्थ्यौ नि। र यो एरे हाम्रो जुन के छ भन्दा स्ट्रिङ एआरजिएस भनेर लेखिन्छ नि ब्राकेटभित्र, त्यो आर्गुमेन्ट्सको रूपमा एरेलाई पास गरेको हो कि होइन। अब त्यस्तै के छ भन्दा त्यो डाटा टाइप पछि त्यो बिग ब्राकेट छ नि, त्यो के छ भन्दा अगाडि लेखे पनि भयो, अनि त्यसपछि स्पेस पछाडि लेखे पनि भयो र लास्टमा लेखे पनि भयो। First method, second method, third method जसरी गरे पनि भयो है, ठिक छ। यो डिक्लेयर गर्ने तरिका चाहिँ डेटा टाइप अनि big bracket space ARR, ARR भनेको के एरे नेम है, ठिक छ। एआरआर भनेको एरे नेम, तिमीले जस्तो जे नाम राख्न पनि पायो, आफूलाई मन लागेको नाम राख्न पाइयो भन्ने कुरा बुझ्ने है, ठिक छ। यो डिक्लेयर गर्ने तरिका क्लियर भयो नि हैन र, पहिले पनि गरिरहेको कुरा, त्यही भएर यसमा खासै कन्फ्युज हुन परेन हैन र। एरे डिक्लेयर गर्ने कुरा यो भयो है। अब अर्को कुरा चाहिँ के छ भन्दा हामीले एरेलाई चाहिँ डिक्लेयर र इन्सिलाइजेसन भनेको एरेको फर्स्ट भ्यालु दिनेलाई इन्सिलाइजेसन भन्छ हैन र, फर्स्ट इलिमेन्ट दिनुलाई के भन्छ, इन्सिलाइजेसन भन्छ। अब हेर एरेको हामीले के छ भन्दा डिक्लेयर र इन्सिलाइजेसन एकैपटक पनि गर्न मिल्छ है, ठिक छ। अब यहाँ हेर सुरुमै मैले के भने एरेको नाम के भने इन्ट ए भनेर चाहिँ मैले के गरेँ, एरेको नाम चाहिँ के भने ए भनेर चाहिँ एरेको नाम बनाएँ है। अब यसभित्र कतिवटा एलिमेन्ट छ, चारवटा एलिमेन्ट छ, 0 इन्डेक्स टु 3 इन्डेक्ससम्म चाहिँ भ्यालु स्टोर भयो। अब तिम्रो यसको स्वतः के हुने भयो, ए 0मा 33 हैन, अनि त्यसपछि ए 1मा 3, अनि ए 2मा 4 र ए 3मा 5। यसरी चाहिँ के छ भन्दा यसमा डाटा स्टोर हुन्छ है, ठिक छ। कुरो बुझ्यो, एरेले कसरी काम गर्दो रहेछ कुरो क्लियर भयो कि भएन? अब यहाँ हेर, जस्तो नर्मल तरिकाले हामीले यहाँनिर हेर त तिम्रो यसरी गर्न पाइन्न थियो नि त, ए इक्वल टु 33 लेखिन्थ्यो अथवा int a equal to 33 लेखिन्थ्यो। अब चाहिँ के भयो भन्दा direct int a equal to भनेर यस्तो नम्बर अफ भ्यालु कर्ली ब्राकेटभित्र जति पनि भ्यालुहरू दिन सकियो है, ठिक छ। यसरी चाहिँ के छ भन्दा एरेमा सिमिलर टाइप, त्यो कुरा फेरि ख्याल गर्ने है, डिफ्रेन्ट डाटा टाइपको चाहिँ स्टोर गर्नु मिल्दैन है। यसमा चाहिँ के हो, सिमिलर टाइपको एलिमेन्ट्सहरू मात्रै स्टोर गर्ने है। र अब अगाडि हेर, जस्तो के छ भन्दा एउटा इक्जाम्पलतिर लागौँ हामी है। अब यहाँनिर हेर तिम्रो के छ भन्दा हामीले सबैभन्दा सुरुमा लाइन नम्बर 1 मा हेर क्लास एआरआर इक्जाम्पल भनेर यो मेन क्लास बनाइयो है, यो गरिरहेकै कुरा भयो। अनि हाम्रो मेन फङ्सन स्टार्ट भयो। मेन फङ्सन स्टार्ट भइसकेपछि त्यहाँनिर हामीले अब्जेक्ट क्रिएट गरेछ, एरे अब्जेक्ट क्रिएट गरेछ इन्ट ए, एरेको नाम ए भयो, यहाँ न्यू किवर्डको युज गरिन्छ है, ठिक छ। इन्ट साइज कति दियो हामीले 4, त्यो नम्बर त्यो के हो 4 भनेको चाहिँ साइज है, ठिक छ। अब हाम्रो यो एरेमा एरेको नाम के छ ए, जुन ए नामको एरे छ त्यसमा कतिवटा भ्यालु राख्न मिल्यो, चारवटा भ्यालु राख्न मिल्यो के, कुरो बुझ्यौ नि? अब हेर यसमा के छ भन्दा A0 मा के राख्यो हामीले, भ्यालु डाइरेक्ट हामीले दियो कि है। A0 मा 1 दियो, A1 मा के दियो 2 दियो, A2 मा फेरि 0 दियो हैन, अनि A3 मा 4 भनेर हामीले भ्यालु दियो है। भ्यालु के छ भन्दा साथ साथमा के छ भन्दा भ्यालु पनि दिने काम पनि गरियो है, ठिक छ। अब भ्यालु दिइसकेपछि अब यहाँनिर हामीले के गरेछ हेर, लाइन नम्बर 8 मा फर लुप चलाइयो है, ठिक छ। For I equal to 0, किनकि इन्डेक्स कहाँबाट सुरु भएको छ, 0 बाट सुरु भएको छ है, ठिक छ। I equal to 0, I less than a dot length, less than a dot length भनेको हाम्रो एरेको लेन्थ कति छ, एरेको लेन्थ कति छ, 4 छ।
4, 4,
अब भनेपछि लेस देन 4 सम्म चल्ने भयो कि लुप है, लेस देन 4 भनेको 3 सम्म चल्ने भयो हैन, अब 0 देखि 3 सम्म। अब हेर यहाँनिर के हुने भयो, जब चल्दै गर्दा आउटपुट के system dot out dot print भनेर के लेखेँ मैले, एआई। हाम्रो एआई भनेको आई को भ्यालु कति छ अहिले, 0 छ हैन। 0 भइसकेपछि अब के प्रिन्ट भयो हाम्रो, 1 प्रिन्ट भयो, अनि आई को भ्यालु इन्क्रिमेन्ट भयो। अब आई को भ्यालु कति भयो, 1 भयो। 1 हुँदै गर्दा फेरि कति प्रिन्ट भयो, फेरि A1 मा हाम्रो भ्यालु 2 छ, 2 प्रिन्ट भयो, अगेन 0 प्रिन्ट भयो, 4 प्रिन्ट भयो, अनि लेस देन कतिसम्म चल्ने हो, 4 सम्म। लेस देन 4 भनेपछि A3 सम्म चल्यो हैन र, A3 सम्म चल्यो, त्यसपछि लुपबाट बाहिर आयो। अब यसको आउटपुट के आउने भयो, 1 2 0 4। एउटै लाइनमा आउँछ कि अलग अलग लाइनमा आउँछ, ल मलाई भन त, अलग अलग लाइनमा आउँछ हैन, ठिक छ ल, ओके। अब अर्को चाहिँ के छ भन्दा हामीले यसभन्दा अगाडि कन्डिसनल स्टेटमेन्टको कुरा गर्दाखेरि हैन, जब कन्डिसनल स्टेटमेन्ट पढ्यौँ त्यति बेला हामीले यो फर इच लुपको त कुरै गरेन, गर्यो र कि गर्यो, पछि गरिन्छ भन्ने गरेन हैन। अब यहाँ आएर यो फर इच लुप पनि हाम्रो फर लुपको सट्टामा एरेमा फर इच लुप युज गर्न मिल्छ है, ठिक छ। जावामा तिमीले एरे युज गर्दै गर्दा फर लुपको सट्टामा फर इच लुप पनि युज गर्न मिल्छ है। अब यो यसको सिन्ट्याक्स हेर, फर किवर्ड युज गरेर अनि है, ठिक छ। अनि त्यसपछि टाइप भनेको डाटा टाइप, अनि तिम्रो के छ भन्दा भ्यारिएबल, अनि त्यसपछि के लेख्यो भन्दा एरे है, ठिक छ। अब भित्र चाहिँ के छ भन्दा स्टेटमेन्ट युजिङ भ्यार लेख्यो है। अब यहाँ यसलाई इक्जाम्पलबाटै क्लियर हुन्छ। यहाँ हेर, अब हाम्रो के छ भन्दा मेन क्लासको नाम के छ, AR1 छ। अनि त्यसपछि हामीले मेन मेथड युज गर्यो। मेन मेथड पछि के छ भन्दा एउटा एरेलाई के छ भन्दा डाइरेक्ट के गर्यो, इनिसियलाइजेसन डिक्लेयर एकैचोटि गरेर भ्यालु दियो हैन। कर्ली ब्राकेटमा यसरी भ्यालु दिन पनि पाइयो, माथि देखाए जसरी एउटा एउटा इन्डेक्समा भ्यालु दिन पनि पाइयो। र हामीले के छ भन्दा भ्यालु युजरबाट स्क्यान गर्न पनि पाइन्छ है, युजरबाट स्क्यान गर्न पनि मिल्यो है। त्यसको इक्जाम्पल फेरि पछि गरौँला एउटा। अनि अब यहाँ हेर, यसरी चाहिँ के छ भन्दा भ्यालु हामीले दियो, कतिवटा भ्यालु दियो, चारवटा भ्यालु दियो हैन, चारवटा भ्यालु दियो इन्डेक्स 3 सम्म। अब हेर, फर इन्ट I, int I भने इन्ट आईबाट सुरु गरेर कहाँसम्म गयो यो एआरआर भनेको चाहिँ इन्ट आईबाट सुरु, आई जिरोबाट सुरु भएर के भयो, एआरआर भनेको चाहिँ तिम्रो एरेको सबै भ्यालु नभइँदासम्म सब के हुने भयो, लुप चलिराख्ने भयो।
चलिरहनु
भनेपछि अब के छ भन्दा यसभित्र आएर आई भनेपछि आईले के गर्छ, एरे भित्र, अब आईमा के गयो, एरेको फर्स्ट इन्डेक्स।
33.
हेर यो आई भ्यालुमा नर्मल हामीले के गरिन्थ्यो, I equal to 0 भनेर लेखिन्थ्यो नि हैन। अब यहाँ के भयो भन्दा आईमा फर्स्ट इन्डेक्समा भएको भ्यालु गयो, अनि इन्क्रिमेन्ट हुँदै जाँदाखेरि के हुन्छ भन्दा फेरि सेकेन्ड इन्डेक्समा, थर्ड इन्डेक्समा, फोर्थ इन्डेक्समा भएको जति पनि हाम्रो के छ भन्दा फोर्थ इन्डेक्ससम्म भएको भ्यालु छ त्यो सबै चाहिँ के छ भन्दा आईमा जाने भयो र आईले प्रिन्ट हुने भयो। यसरी प्रिन्ट हुँदै गर्दा तिमीले के छ भन्दा नर्मल्ली हामीले फर लुप चलाएको के हुन्थ्यो, 1 2 3 4 प्रिन्ट हुन्थ्यो I print गर्दा त हैन। तर यहाँनिर चाहिँ के प्रिन्ट हुने भयो, 33 3 4 5 भनेर चाहिँ नेक्स्ट लाइनमा गएर प्रिन्ट हुने भयो। कुरो बुझ्यो? फर इच लुपमा केही कन्फ्युजन छ? छैन? ल ठिक छ। अब हामीले चाहिँ के छ भन्दा अब नेक्स्ट चाहिँ हामीले जसरी के छ भन्दा एरे युज गरेर भ्यालु कसरी स्क्यान गर्न सकिन्छ हैन, एरेको मल्टिपल भ्यालुहरू कसरी स्क्यान गर्न सकिन्छ भन्ने चाहिँ आज क्लासमा गर्ने कि भोलि?
भोलि।
भोलि गर्ने? ल केही कन्फ्युजन भयो सोध है।